Hello everyone and welcome back to Young Crafts Academy. In this video today we will learn how to make a start button in Scratch. आज हामी चाहिँ स्क्रैचमा स्टार्ट बटन कसरी बनाउन गइरहेको छौँ त्यो चाहिँ सिक्न जान लागेको। So let's get started. Let me share my screen first. ल ओके, ल सबैभन्दा पहिला हामी आफ्नो scratch.mit.edu मा गएर जाने, त्यहाँ गएर हामी क्रिएट बटनमा जाने। हाम्रो स्क्रैच एडिटर ओपन हुन जान्छ। सबैभन्दा पहिला हामीलाई चाहिने भनेको एउटा स्प्राइट चाहिन्छ, त्यसपछि हामीलाई अर्को भनेको एउटा बटन चाहियो, किनकि हामीले how to make a Scratch button, how to make a start button, हामीले स्टार्ट बटन बनाउन लाग्यो। सो त्यसैले हामीले एउटा स्टार्ट बटन बस्छौँ। हामी सबैभन्दा अगाडि चुज स्प्राइटमा जाने, स्प्राइटमा गएर हामी एउटा बटन सेट गर्ने। यहाँ बटन 1, बटन 2, बटन 3, हामीसँग तिनवटा बटन एभाइलेबल छ। सो म चाहिँ यो बिचको सिलेक्ट गर्छु है। बिचको सिलेक्ट गरेर मैले यसलाई यहाँ एउटा ठाउँमा एउटा पोजिसनमा राखिदिएँ। ल अनि एउटा ब्याकड्रप लिने, ब्याकड्रप मैले ब्लू स्काई नर्मल खाले लिएँ। सो अब यो बटनमा गएर हामी यहाँ कस्ट्युममा जाने है। कस्ट्युममा गएर यहाँ बटन 1 बटन 2 हेर्नु भएको होला। अब यसको भित्र मैले एउटा टेक्स्ट राख्नु पर्यो, टेक्स्ट राख्छु स्टार्ट भनेर। ल यो गएर यसरी टीमा जाने अनि स्टार्ट लिने, STRT। यसको कलर मैले ब्ल्याक गरिदिएँ। ल स्टार्ट हाम्रो स्क्रिनमा हेर्नु, ल स्टार्ट बटन हाम्रो भइसक्यो। त्यसमा हामी फेरि कोडमा जाने। अब यहाँ यो स्टार्ट बटन क्लिक गर्ने बित्तिकै हामीले हाम्रो स्टार्ट बटन हाम्रो बन्न जान्छ। त्यसपछि हामीले एउटा सानो यो क्याटलाई पनि हामीले स्टार्ट गर्ने, like run, play, move, animation केही बनाउने त्यस्तो खालको हामीले बनाउनु जान लागेको। सो त्यो सबैभन्दा अगाडि के गर्ने त, इभेन्ट्समा जाने। अब स्टार्ट गरौँ है कोड हाम्रो। When events click, job events click हुन जान्छ, हेर्नु है मैले यहाँ बटनको कोड हालिरहेको छु। सो when events click मैले यहाँ सो गर्छु। हामी लुक्समा गएर यहाँ सो जाने। ल अनि हामीले एउटा यसको पोजिसन हाल्ने, पोजिसन कहाँदेखि स्टार्ट गर्ने भन्दाखेरि सो मोसनमा जाने, मोसनमा गएर हामी गो टु एक्स र why position, हाम्रो एक्स र वाइ पोजिसनको हामीले राख्ने, कहाँ हजुरले बटन राख्नुहुन्छ त्यहीँबाट हामीले स्टार्ट गर्ने। अनि त्यसपछि हामी कन्ट्रोल्स इभेन्ट्समा जाने, इभेन्ट्समा गएर when this Sprite click, job Sprite click हुन्छ अब हामीले एउटा म्यासेज पठाउनु पर्ने हुन्छ ब्रोडकास्ट भनेर। सो यो चाहिँ हामीले इभेन्ट्समा जाने, इभेन्ट्समा गएर ब्रोडकास्ट भनेर छ। अनि म्यासेजमा के लेख्ने भन्दाखेरि स्टार्ट भनेर लेख्ने, START start, अनि ओके गरिदिने। ल अनि त्यसपछि यसलाई चाहिँ त्यसपछि हाइड गरिदिनु पर्यो है। सो हाइड कसरी गर्ने त भन्दाखेरि लुकमा जाने, लुकमा गएर हामीले हाइड गरिदिने। ल यतिको कोड हाम्रो बन्यो। ए हजुरले हेर्नु है, हजुर हेर्नु, मैले यसलाई स्टार्ट चाहिँ हाइड भयो, हाम्रो कोड रन भइरहेछ। यो चाहिँ यसरी हजुरले स्टार्ट बटन बनाउनुहुन्छ। अब स्प्राइटलाई चाहिँ सो गरिदिन्छु अहिले। ल स्प्राइट वानमा जाने, हामी स्प्राइट वानमा मलाई यो क्याटलाई गराउँछ जब, त्यसो भए when flag clicked, अहिलेको लागि चाहिँ सुरुमा यसलाई हाइड गरिदिनुपर्छ। बटन स्टार्ट हुने बित्तिकै बटन स्टार्ट अन भएपछि यो चाहिँ सो हुनु पर्यो। सो when flag click, अनि त्यसपछि के थियो हामीले ब्रोडकास्टमा के गरेको थियो, when broadcast start भनेर लेखेको थियो नि। So when I receive start, जब मैले त्यो मेसेज पाउँछु स्टार्ट भनेर, त्यसपछि मैले यो क्याटलाई देखाउँछु। सो लुक्समा गएर सो जाने, सोमा गएर हामीले यसको पोजिसन सेट गर्ने एउटा। सो गो टु एक्स, मैले यसलाई पनि 0, यसलाई पनि 0, सेन्टरदेखि मैले स्टार्ट गरेँ। सो त्यसपछि के गर्ने भन्दाखेरि एउटा फरेभर लुप लिएर आएँ। फरेभर लुपमा मैले केही कुराहरू हाल, जस्तै कि if then condition हालेँ, अनि सेन्सिङमा जाने, की एरो प्रेस्ड, कीमा मैले ए अनि अर्को if key A press then के हुन्छ त भन्दाखेरि हामी पोजिसन चेन्ज गर्ने। सो मोसनमा गएर चेन्ज एक्स बाई हामी यसलाई 5 गरिदिने। ल अनि यसकै अब डुप्लिकेट बनाउने, डुप्लिकेट गर्ने अनि ठ्याक्कै फरेभर लुपभित्र हालिदिने। अनि ए को ठाउँमा हामी यहाँ डी हाल्छौँ, अनि चेन्ज एक्स बाई कतिले भन्दाखेरि -5ले गरिदिने। ल एकचोटि हेरौँ है। ल ए जाँदा अगाडि गइरहेछ, डी जाँदा पछाडि गइरहेछ। त्यस्तै गरी तलमाथि पनि गर्नुहुन्छ भने यही हो, डुप्लिकेट जाने, डुप्लिकेट गरेर अझै डुप्लिकेट गरिदिनु होला यस्तो फरेभर लुपभित्र। अनि अब यसको चेन्ज गर्नु कुन कुन भन्दाखेरि बिसी हुन्छ, यहाँ हजुरले एडी गर्नुभयो, डब्लु र एस गरिदिउँ। ल।
एरोको सँगसँगै नजिक र डब्लु हुन्छ, एउटा हुन जान्छ हाम्रो एस। अनि चेन्ज एक्स बाई हटाएर हामीले चेन्ज why by 5 गर्ने। ल त्यसपछि यसलाई पनि हटाएर हामी चेन्ज why by -5 गरिदिने। ल -5। सो हाम्रो कोड यति हुन जान्छ है। When green flag click hide, जब मैले त्यो ब्रोडकास्टको मेसेज पाएँ त्यति बेला मैले सो गर्ने, सो गरेर गो टु एक्स जिरो अनि why zero एउटा सेन्टर पोइन्टमा मैले लिएर आएँ। त्यसपछि एउटा केही फर एभर लुपभित्र मैले केही कन्डिसनहरू एप्लाई गरेँ, जस्तै कि की ए प्रेस्ड अनि डाइरेक्सन चेन्ज होस् यसरी गरेर। सो एकचोटि हेरौँ है हामी रन गरेर। ल फुल स्क्रिन गर्छु म। ल अब स्टप गर्छु, प्ले गर्छु। ल स्टार्ट, अब सबभन्दा अगाडि हाम्रो त्यो हाइड भयो। अब स्टार्ट गर् थिच्ने बित्तिकै यो हाम्रो रन हुने होइन। म एरो प्रेस्ड ए प्रेस गर्ने अगाडि जान्छ, डी प्रेस गऱ्यो भने पछाडि जान्छ, डब्लु प्रेस गऱ्यो भने माथि जान्छ, एस प्रेस गऱ्यो भने तल आउँछ। हो, हजुरहरूले पनि यसै गरी स्टार्ट बटन बनाउन सक्नुहुन्छ। So thank you so much सबैजनालाई हेरिदिनु भएकोमा। Bye bye, see you in next video.